हाई गाइस, नमस्ते, सेवा, गुड मर्निङ सबैलाई। Welcome back to my YouTube channel again. It's me Asmita Rai from Taplejung. Hope सबजना सन्चै हुन्छ होला। म नि सन्चै छु। सदा चाहिँ हजुर सामु नयाँ भिडियोको साथ म हजुर सामु उपस्थित भइसकेको छु। अनि मेरो भिडियो के रहेको छ हजुरले मेरो बाहिरी टाइटल एन्ड थम्बनेलबाट हजुरले थाहा पाइसक्नु भएको छ। अनि आज चाहिँ हाम्रो पसल रहेको सेकेन्ड डे रहेको छ। अनि अब हामी बिहान उठेर यताउति आधी काम सकेर अब चाहिँ पसल झर्न लागेको। अनि म चाहिँ आजलाई रेडी भइसकेँ। अनि त्यही हो, ठ्याक्कै लिप्समा र टी सर्ट आज चाहिँ म्याचिङ म्याचिङ कलर मिलाएको मैले चाहिँ। अनि त्यही हो। अनि अब आजको दिन के कस्तो हुन्छ अभियसली म हजुरहरूलाई बताउने नै छु। हजुरहरूले झ्याउ नमानिकन सदा चाहिँ यसरी नै सपोर्ट गरिराख्नुहुनेछ भन्ने आशाको साथ आजको भिडियो म यसरी घरबाटै सुरुवात गर्दैछु। अझ म पसल जानुपर्ने हुन्छ, के के कस्तो हुन्छ म सब देखाउँछु ल। सबैभन्दा पनि अलिअलि क्याप्चर गर्छु, त्यस्तो अब धेरै मान्छेहरू आएको बेला त फेरि क्यामेरा अन गरेर राख्दिनँ पनि अप्ठ्यारो हुन्छ नि त, त्यही भएर थोथोरी थोथोरी क्लिपहरू राख्छु। अनि मैले भोइस ओभर गर्नुको कारण चाहिँ म हजुरहरूलाई यही भिडियो मार्फत भनिहाल्छु। अब ओरिजिनल साउन्ड त हाल्न मन हुन्छ नि त, तर बाहिरबाट गीतहरू बजिरहेको हुन्छ नि त, प्रोग्रामहरू स्टार्टहरू गीतहरू बजिरहेको हुन्छ, त्यही भएर चाहिँ मैले बाध्य हुन्छु भोइस ओभर गर्नलाई। तर पनि हजुरहरूले माया गरिदिनुहुन्छ भन्ने आशा राखेको छु। यसरी नै सदा चाहिँ सपोर्ट गरिराख्नु होला अनि माया गरिदिइराख्नु होला। म पनि हजुरहरूप्रति आभारी छु। म चाहिँ सामानहरू लिएर गएँ अहिलेलाई चाहिँ थोरै चाहिँ आधी जति चाहिँ, अनि आधी चाहिँ आमाहरूले नै ल्याउनुहुन्छ। म चाहिँ चाहिने चाहिने अहिले मेन चाहिने चाहिँ लिएर गएको। अनि बहिनी र आमा चाहिँ एकछिनमा आउनुहुन्छ। म चाहिँ किन छिटो निस्क्यो भन्दाखेरि सफा गर्नुपर्ने छ नि त तल गएर, अनि त्यही भएर निस्केको। गेम पनि एक म्याच सकिसक्यो हो। आजको दिन पनि गेम नहेरी जाने बेला जस्तो छ। हिजो त गेमै भएन, त्यही भएर अब रमाइलो भएको। आज त लास्टै सबै म्याच हो नि त, अन्त हेर्न नपाइने पो हो। कसरी यस्तो भ्लग बनाउँदा कस्तो कमेडी भइरहेको होला है पुरा। यहाँको हालतहरू चाहिँ यस्तो छ नि त। अब म चाहिँ सफा गर्नुपर्ने हुन्छ, सामानहरू मिलाउँछु ल, अनि फेरि भिडियो गर्छु कन्टिन्यू। फोहोर चाहिँ एकदमै धेरै थियो क्या, बेलुका अब अलिअलि गरेर गएको थियौँ नि त, सफाहरू खासै गरेको थिएन मजाले। अनि बिहान चाहिँ मजाले सफा गर्नुपर्छ भनेर छोडिरहेको थियौँ। अनि पुरा सफा गर्न आएको धुलै धुलो एकदमै धेरै थियो। पुरै म चाहिँ एकदमै के भन्छ मेहनती हुन खोजिरहेको छु ल। यो कति धेरै गाह्रो भइरहेको थियो क्या एक्लै यताउति काम गर्नलाई। अनि मोमो बनाउन पनि पुरा गोरिएर काम गर्दै थिएँ। मलाई चाहिँ बुबुङ आएर तर्साउनु भयो। अनि मोमो चाहिँ एकदम धेरै टाइम पनि लाग्छ कि, अनि झ्याउ पनि हुन्छ। तर जति धेरै मोमो बनाए पनि सेल चाहिँ मजाले भइरहेको थियो क्या। अनि अब त्यति गर्दाखेरि चाहिँ हरेक दुःखहरू गरेको पनि एकदम खुसी लाग्ने क्या सबै बिक्री हुँदाखेरि चाहिँ। अनि सँगसँगै फिडब्याक पनि एकदम राम्रै पाइरहेको थियो नि त, अनि झन् खुसी लाग्ने क्या।
लाग्छ कि
ओइ हाल्देऊ हाल्देऊ हाल्देऊ। आची ए बिगारी त छोड्यो।
गर्न पाइयो होला न?
अहँ, पाउँदैन।
दिमाग चाहिँ लगाएको
तर हेडले लाउन सकेन नि त। साथीहरूको गेम भइरहेछ, म चाहिँ पुरा काम छोडेर छोडेर भए पनि साथीहरूको गेम हेर्न आएको।
को मान्छेको कपाल बान्नु?
म चिन्दिनँ तिनीहरू त। यता मेरो साथी त उयो 47वाला मात्र। ओए ओए के गरेको होला त्यसले? ओए ओए दामी गरिहाल्थ्यो भाइ।
साथीहरूको दामी हाल्दियो भाइ,
तर खिच्दैन पनि होला।
यतिको लगाइ दामी हाल्दियो भाइ।
रोनाल्डोको फ्यान रहेछ होइन दाजु? ओ दाजु, रोनाल्डोको फ्यान।
रोनाल्डोको भन न, कस्तो दामी हाल्दियो क्या।
सँगै हिँडेको हौ, म अगाडि आइपुगेको मम्मी।
वाच्चा
हौ 19 नम्बर। मलाई त पुच्छर जस्तो लाग्थ्यो घरिघरि।
निश्चल त डिफेन्समा छ नि त, एकैचोटि गोलमै पुग्छ है। कस्तो दामी हाल्दियो है।
किपरै
नामै आएन कि मलाई चाहिँ।
ओए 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 फेरि गोल।
हे चम्बुको कुनको किप्पर हो क्या
हँ ओए कत्रो हानेको।
होइन होइन होइन, तैँले भनेको होइन
किन होइन? त्यो चम्बु होइन र?
होइन होइन, अर्कै छ हो जस्तो लाग्यो। होइन होला,
अस्ति त्यो उमा किप्पर खेलेको के चाक्सी बोटेर।
किपर होला तर यो मान्छे होइन। होइन हौ
मान्छे होइन,
गेम सकिएन अब त।
त होइन नि त।
अन्त तैँले कहाँ भनेको?
त्यो त तैँले उहाँ बसिराख्नु भएको छ भन्नुहोस् त नि।
ऊ यहाँ हुनुहुन्थ्यो भनेको, तैँले चाहिँ उयो किपर छ भनिस् त अनि।
नि ओ my God, आइया टाउकोमा।
त्यो चम्बुको भनेको एउटा न एउटाको किपर आएको भनेको त्यो चाक्सी बोटेमा खेलेको
ए अँ अँ अँ।
उयो देब्रे दाजु पनि आएको रहेछ त। ऊ तल त्यो पुलिसको छेउमा।
ओए ए
पर्पल कोपाले हान्छ कि गोल चाहिँ बल त आफै एउटाले ड्यापमै दिएर सोझो भएर यता उता हिँडिराख्नुहुन्छ।
अचम्मै दामी थियो है, दामी।
थुक्का
अब चाहिँ एक गोल लगाऊ त मस्त।
नलगाऊ, हाम्रो गाउँको नाको जान्छ हौ। अब कर्नर पो पायो
यति गर्दा नि पाउँदैन, जित्नु पर्ने हुन्छ त हौ अनि।
है, हुँदैन हौ धेरै जित्नु।
होइन नि, जित्नुपर्छ नि, कति धेरै ग्रुप भइसक्यो यहाँ। एक गोल त लाउनु पर्छ मेरो साथीहरूले। ए साथीहरूले त लाएन नि त हौ।
अहिले त यता एक नम्बर किप्परको अनुहार देखेको थिइनँ हौ।
यो बिचमा पनि अम्मामामामा
चिप्टेर मात्रै नत गोल लाउनु बेर लाउँथेन यत्रो पनि।
ओइ ओइ
आच्चा
ला देखि 7 नम्बर ठिक छ क्या त्यसको।
के गर्छ हौ यो निश्चलहरू, कसरी गोल हालिदिएको?
हार्यो दाइ भाइहरू।
जित्नुपर्छ नि त साथीहरूले।
नगरौँ त्यसो। के ए अँ, हामी त डुम्रिसेको हाम्रो माखुजाको मात्रै सपोर्टर हो नि त। जसले जित है
अन्त
लैजाऊ है।
लैजाऊ है भाले 25,000।
के भाले
भाले 25,000को भाले।
हामीले दिएकै छु, लैजाऊ भन्न दिएकै छु।
दियो। हाम्रो गाउँकोमा चाहिँ दह्रो सपोर्ट हान्नु भनेको। हाम्रो गाउँमा चाहिँ कतिखेर हौ? कुनमा परेछ हौ?
हाम्रो गाउँको आज हुँदैन होला।
खेल्दा खेल्दा जितेपछि त खेलिहाल्छ नि साथीहरू।
कति कति मिनटको हौ? हात चिन्नु भएन?
हाफ चाहिँ अघि भएको नि। ए ए लड्छ। आम्मामा दामी दिएको है, दिएको।
नम्बर खतरा रहेछ कि दुइटै लाग्छ अरे क्या।
नभनौँ न होपलेस हुन्छ।
ओए 17 नम्बर भलिबल खेल्दा देखेको थिएँ कि।
ओए आमा फेरि गोल लाग्थ्यो नि।
7 नम्बर खै को एउटा राम्रै केटीसँग लभ परेको थियो जस्तो
होइन ल।
हो हौ, कसम हौ, कति चिन्नुहुन्छ।
को हो? कोहरू आयो पछाडि? सिनामको?
उनीहरूको घन्टा
अप्पा
घर तलतिर चाहिँ के हो, फेरि त सँगै नै हो, मेरो पछाडि नै हुनुहुन्थ्यो।
ओए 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 ओए
ल पक्रिन थाल्यो त 7 नम्बरले त। 7 नम्बर चाहिँ पल्केछ कि क्या हो त्यस्तो खालको सुटमा। क्याप्टेन हो
जस्तो छ।
ए क्याप्टेन पो रहेछ, मैले मात्रै थाहा पाएँ।
क्याप्टेन पो रहेछ। ला
यो मलाई त हेर्दै बिर्सिन थालिसक्यो त मलाई त भने। हान भाइ
गफै त हो तिम्रो,
बाइक छ है।
तिम्रै धेरै भयो छुरफुरी भाइ होइन?
उताकोले 2 यताकोले 3। कस्तो जा बाटोको कताको
तर साथीहरूले किन यति साह्रो गर्यो भन्ने मात्र हो।
दुइटै हानेको त म त दुइटै
जिते भन्दैमा गर्नु हुँदैन के मेरो साथीहरू।
लु
ओ दामी
7 नम्बरले
यति भए पुगिहाल्यो त हौ। 7 नम्बर नै हालेको नि।
के साह्रो सबै रोनाल्डोको मात्रै फ्यानहरू हौ।
के को
वाउ मेसीको पनि हौ। के साह्रो सबै रोनाल्डोको मात्रै फ्यानहरू छ त, घुरे घुरे गर्छ त भेगु जस्तै। नम्बरको फिक्स रहेछ कि मलाई फिनिसिङ ठिक लाग्यो।
क्याप्टेन त्यसै हुन्छ?
हुनु त होला हौ।
क्याप्टेन त्यसै हुन्छ
ला तपाईँको सोल्टी त होइन नि नाना, तपाईँको सोल्टी त होइन नि।
हँ? ओ फेरि ओइ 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 आफै गोल हाल्छ त के भएको?
आयो
आफै लाउँछ यति आफै लाउँछ नि साथीहरू। खुसी पनि हामी कति खुसी, म त खुसी भएँ।
म त के भन्नु र,
ए
हामी त के भन्नु नि र।
कति गोल लगाउने म चाहिँ?
खै
पाँच गोल इनफ भएन र
पाँचजनालाई ठ्याक।
लु भयो
एकै गोल खायो।
गर ततायो त भाइ।
ए ल ल
माकुजाको गेम हेर्नु पाइँदैन हामीले, हेरौँ न माकुजाको गेम।
माकुजाको गेम त हेर्नुपर्छ नि
साह्रै
साथी। अब आफ्नो टिमले जित्दा त कस्तो खुसी। ओ फेरि एक्लै कराउँछु। ओइ आची ची ए के पऱ्यो?
यस्तो त होइन होला फेरि, यस्तो नि हुन्छ।
सक्यो। आफ्नो आफ्नो टिमले जित्दा त खुसी हुयो, खुसी।
कति हजार आयोजक टिम कुन भन्ने म त आयोजक टिमको पनि छैन, यो त के खालको मान्छे हो?
फेचङ पनि हो देखिनस्? म त उल्टो
नाना यहीँ झारिदिउँ झारिदिउँ।
के भनेको ठुलो कुरा गर्छ साली। ओ पैसा झरिहाल्छ त्यो।
ओए दे दिएन।
कहाँ के गर्दैछ?
के गर्नु, भात खाइसकेँ होइन।
आफ्नो टिमले जितेपछि यतिकै खुसी त हुनु पर्यो नि होइन?
मलाई त मन पर्दैन।
म त थेचम्बुको सपोर्टर हो, थेचम्बुको सपोर्टर, थेचम्बुको सपोर्टर, थेचम्बुको सपोर्टर।
तेरो टिम मलाई मन परेन, मलाई आयोजक टिमै ठिक लाग्छ। नो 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 नो, थेचम्बु म आइरास फेसबुकभरि आओस्, युट्युबभरि आओस्, तर म थेचम्बुको फ्यान होइन।
म हो नि त नि, म हो, म हो। चटपटे खानुपर्छ भने चाहिँ यहाँ आउनुपर्ने हुन्छ है। हाम्रो फेरि बहिनीहरूले मिठो मिठो बनाएर खुवाउनुहुन्छ यहाँ।
तर एक्सन गर्दा गर्दै ठिक हो है।
जीवन आज चाहिँ नहाँस्नु हुने, हाँस्नु न। हिजो त मुसु मुसु दिएको त्यही त बोल्दाखेरि पनि म त चुस्सोवाला हो होइन। हिजो धेरै ए चुस्सले रहेछ नि त हिजो, यस्तो चुस्सले पो रहेछ त हिजो हाँसे हाँसे त बोल्दाखेरि पनि।
बुबु जानु लो माम खानु, तल कमल दाजुहरू बोलाउँदै हुनुहुन्छ तिनजना।
हजुर हजुर, यत्तिको चुस्सोवाला चाहिँ हुनुपर्छ।
हल्ला लगाउँ न यार।
के भएको?
हुँदैन, आठवटा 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 हुँदैन, आठवटा आठवटा भन्दा थप्दै थप्दिनँ, आठवटा आठवटा हुनैपर्छ।
अनि
ऊ भित्र छ, आठवटा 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 हुँदैन, भित्र आठवटा हुँदैन, अब आठवटा आठवटा आठवटै हो।
यतिको चाहिँ हुनुपर्छ है,
होइन, अब एउटा, अब एउटा ल धन्यवाद।
यतिको चाहिँ हुनुपर्छ है।
मोमो खाइयो है, ए निकाल।
कसले पकाएको?
गाइजहरू मोमो खाइयो। कहाँ यो छवटामा त हुँदैन नि त, आठवटा चाहियो, 10वटामा दुईवटा घटाइदिएको चम्ची लिएन है।
यतिको चाहिँ हुनुपर्छ है। यो फेरि कति घिनलाग्दो, यो फेरि कति घिनलाग्दो मोमो बनाएको छ्या, कस्तो त घिन। ओ यो भयो नि त, हजुर पिठो भएर। अरूहरू मस्त गेम हेरिरहेछन्, हामी यहाँ
दुःखै धेरै दुःखै।
कसम भनेको
माछा धरा बनाउनु पर्छ जस्तो भइरहेछ मोमो बनाउँदै हेरेको हेरेको
त्यहीँ कस्तो मजा आउँछ होला है। हामी यहाँ साउन्ड सुन्दै बसिरहेको छौँ, अरूहरू रमाउँछ खुसीले, हामी यहाँ एकान्तमा सुन्दै बसिरहेको काम गर्यो। अघि त के अरे कोही कोही मान्छे चाहिँ तर्सेर मोमोको दाम सुनेर साँच्चै भन्दै ल।
म चाहिँ बिचरा हुनु
कोक त छैन अङ्कल।
के छ मोमो खान्छस्? यसलाई मोमो दिनु एक प्लेट।
के चाहिँ?
मोमो।
ए मोमो? म त अर्कै सुने, छक्क परेँ नि एकछिन त।
के सुन्नुभयो?
रङ भनेको सुने त।
बियर खाँदै काम गर्नुहुन्छ?
मोमो दिनु।
कसले खायो बियर? त्यो हाम्रो बियर होइन कसको? ओइ बियर कसले खाएको आधी मात्रै?
यता बस है।
धनीहरू पो रहेछन् त बियर पनि।
बिर्स्यो होला हौ धेरै खाएर।
मलाई 50को ए 100को रम दिनु नि।
के दिनु भन्नुभयो? रङ?
सिक्किमे। अनि
सिक्किमे त छैन, त्यही 3।
छैन नि गाडी माथिको गाडी।
तिमीलाई त मैले यति धेरै मिस गरेँ सन्जय, यहाँ आउन आउनु आउन।
म मोमो बनाउन आउँदैन नि।
मेरो त ढाड दुखेर।
म भर्खर स्कुलदेखि आइपुग्दैछु।
नजाऊ है, यता यता घुमाए।
अँ यता यता घुम, पतिर काम गर्नु पर्दैन।
मतलब बतिर पर्तिरहने गाउँघरमै नहराउ है भनेर। गेम कसले जित्यो तल?
ओसे।
ओसेले जित्यो?
ओइ कसरी?
पेनल्टीमा।
ए कतिले जित्यो?
पेनल्टीमा चाहिँ?
एक यो फर्स्ट म्याचमा।
मुमा आउन।
खुटी छैन नि त नि। खुटी छ? ए रहेछ कहाँ? एउटा खुटी पनि दिनु त्यसलाई।
सन्जय देऊ देऊ।
मलाई साईको रम।
हजुर हातै नि। चम्ची चाहिँ यहाँको कहाँ जान्छ? चम्ची ल्याउ ल्याउ। बस्नु न मुमा मुढामा, म लिएर आउँछु।
मोमो बन्दो रहेछ सबै
सबै परिपरि खालको चुरा जस्तो मोमो रहेछ, अर्को खालको मोमो रहेछ।
यो चाहिँ तपाईँको?
कति खालको मोमो रहेछ नि हौ।
ए यहाँ त जाने बेलामा खानुपर्छ अहिले त छैन।
अहिले त हगाइरहेको छु म त भुँडी धेरै खाइयो।
अन्त नि लैजाउँ न यो तपाईँको चिज चाहिँ नि। ए गुड्कै गुड गरेर चलाइहाल्नु न हौ, गडाङ गुडुङ गइहाल्छ।
ल त गर्नु आँटेको।
अनि किन छ भन् सुनाउनु भयो? अनि तपाईँले फेरि कत्रो लाज लागेको होइन लाज त। ए ग्यासमा आमा
ए यहाँ चलिरहेको छ त नि यसमा।
हाम्रोमा खासै चलेको छैन। तलै लगेर एकचोटि गर्नु न।
उतै लगेर यो।
बेलुका।
अब बेलुका।
भरे बेलुका चल हातले सुन्छ। ए, लाइभ पनि भइराखेको छ कि क्या हो त यता?
ए ए ए, हो त रहेछ त अनि।
भिडियो।
देखेकै थिइनँ त मैले त अनि।
आफै ए।
बिस्तार खा, तातो छ।
लु उचाल त।
म बोलेर एकछिन लुकाइदिन्छु ल।
आउनुहोस् आउनुहोस् भन ल।
मलाई कमिसन दिनुपर्छ है।
ल ल ल।
तपाईँले फेरि।
कति बोटको दिनु?
त्यही त नि आफ्नो।
ल।
कुनै पैसा छ?
ल जाउँ ल। उता अरे ए वातामा
भएको।
लु उता सरेँ म चाहिँ अब।
सन्जो, म त प्याक्कै प्याक्कै, म त मरेँ।
कागजपत्र हौ।
30 रुपियाँ दिन्छु, 300 रुपियाँ।
प्रेसरले घटाउनुहुन्छ है।
बिमार भयो।
प्रेसर बढ्यो भने कि लिभर समस्या रहेछ।
लिभर समस्या भइहाल्छ तपाईँहरूलाई त, किन टेन्सन, लिभरको टेन्सनै गर्नु पर्दैन भने।
कहिले कहिले यो खाने नि, कहाँ डेली त खान्छु।
तपाईँ जाँड रक्सी खानेर लिभरको टेन्सन, लिभर त फ्याटी लिभर देखाइहाल्छ क्या सबैलाई।
भोला चुरोट केही छैन।
गल्ती गर्नु पर्दैन। लिभर अलिक बढ्यो भने
धन्दा नि भ्याइँदैन।
यो दबाई युज नगरेको अब भर्खर एक्सर्साइज गर्नु सकिहाल्छ, रक्सी बारेर सकिहाल्छ, नखाने धेरै नखाने फ्याटी लिभर।
यत्तिको महल चाहिँ हुनुपर्ने हुन्छ, बाफ्रे। चाक्सीपट्टिकोहरू छन् कि क्या?
ल।
भाचायो भाचायो। लास्टको महल चाहिँ यस्तो छ। ओ my God चाहिँ झन् यहाँ झन् पल्लो पसलमा झन् ओ my God छ। हजुर, लास्टको हाम्रोमा चाहिँ यस्तो चाहिँ हालत। भाइहरू मात्र छन्, दाईहरू मस्त छन्, काम गर्ने काम गरिरहेको छन् यसरी मस्त। अब चाहिँ घर जानुपर्ने हुन्छ। Almost done, second day is already completed.
दुईजना मिलेर।
के भयो अरे? सन्देश, फेरि भन न।
माइजू होटल गर्ने, भान्जाले पिठ यसरी मोमो बनाउनु।
यतिको रातको 12 बजे चाहिँ काम गर्नुपर्ने हुन्छ। मेरो भाइहरूले यस्तो सघाउँदैछ मलाई, म चाहिँ उनीहरूको भिडियो बनाइदिएको। कसै रुँदै यहाँ। यतिको दुःख चाहिँ गर्नुपर्ने हुन्छ है। अब म पनि काम गर्नु लागेको।
दुःख भयो भनेर रोएको त होइन।
त्यही हो, अहिले ठ्याक्कै 11:30 भइसकेको छ अलमोस्ट। अब चाहिँ यति काम ल्यामल्याम गरेर चाहिँ सुत्नु पर्ने हुन्छ, अनि बिहान चाँडै उठेर।